साथीहरू, हामी चाहिँ अरिङ्गाल पोल्न हिँडेको। अहिले चाहिँ आउँदा आउँदै रात पर्यो।
मिल्न त मिल्छ, तर मोहन अर्को पलङ मोहन त्यो माउ।
यहाँ कृष्ण भान्जाले चाहिँ तुलो काट्दै हुनुहुन्छ अहिले। उहाँ चाहिँ कृष्ण भान्जा।
सब चुडाले खाने यार। त्यस्तै चेते बस्नुहुन्छ।
यो चाहिँ हाम्रो यो अरिङ्गाल पोल्नलाई
सुरु गरेको बोरा काट्ने कि मन।
लुठो बनाउँदै, लुठो बनाउनको लागि बोरा काट्दै हो। उहाँ चाहिँ मेरो दाइ हो, साइलो दाइ। उहाँ चाहिँ कृष्ण भान्जा। आज चाहिँ राति भयो कि पोल्दाखेरि, पोल्न आउनै अब अलि चाँडै भयो भने अब त्यस्तै हो, समय मिल्दैन, कहिले के हुन्छ कहिले के हुन्छ, त्यही भएर राति भयो।
दिउँसो पोल्छ सर नि।
अब दिउँसोमा पनि पोलिन्छ, पोल्न त कहिले कसो मेसो मिल्यो भने, तर आज चाहिँ राति भयो।
केटाकेटी स्कुल गएको बेला।
साथीहरू, अहिले चाहिँ हाम्रो अरिङ्गाल पोल्नको लागि अहिले तुलो तयार गर्दै यो हामीले चाहिँ साइलो दाइले चाहिँ तुलो बनाइराख्नु भएको। यहाँ चाहिँ कृष्ण भान्जा, म चाहिँ भिडियो खिच्दैछु। हाम्रोतिर चाहिँ यस्तो यो हजुरको यो चार पाटे बनाउँछ है, दुईवटा के भन्छ अब यो हजुरको यो झिझा हालेर ट्याक्क चार पाटे बनाउँछ।
भैँसी हान्ने।
यसै गर्दा चाहिँ लौका ठुलो जान्छ, ठुलो अरिङ्गाल पोल्नलाई चाहिँ यसरी सजिलो हुन्छ कि।
झिक्न सक्दिनँ म। पोलाउँ फेरि जेसिबीवाला यत्रो केटाहरूले यता त्यो थाहा पैसा तिर मैले थाहा छ। हेलो।
लाइट देखाइदिनु पर्दैन भन्दा।
सेतोलाई त डर हुन्न, कालो लाग्यो डर लाग्ने। भर्रा पारेर फालिदिइहाल्ने आगो है।
ल, अहिले चाहिँ अरिङ्गाल पोल्नको लागि साइलो दाइले चाहिँ लुठोमा मट्टीतेल हाल्दै हो। यसरी हालिन्छ मट्टीतेल चाहिँ। हेर्नुहोस्, अब कसैकोतिर अब गोलो लुठो बनाएर पनि पोल्ने गरेको रहेछ, तर हाम्रोतिर चाहिँ हजुरको यो चार पाटे बनाएर यसरी चाहिँ आगो लगाउँदा चाहिँ हजुरको आगो चाहिँ एकदम मजाले झ्याप्प जान्छ कि। गोलो लुठोमा सानो हुन्छ भने यसमा चाहिँ ठुलो लुठो लाउका चाहिँ ठुलो जान्छ, झ्याप्प गोलो ढाक्छ कि यसरी पोल्दा चाहिँ। अब हजुरकोतिर कसरी पोल्छ कमेन्ट गर्नु होला। यहाँ हाल्नु मेरो गोजामा।
होइन ल।
कृष्ण भान्जा चाहिँ बुट्टामा चढिसक्नु भएको छ। अब साहिल दाई पनि चढ्न लागेको हो र बवाल हो कि अरिङ्गाल पोल्न चाहिँ खुङ्खार दुईजना चाहिँ।
किन मुल्को
अब म चाहिँ यहाँ तुलो पुग्न दिन लागेको छु। चाहिँ हाम्रो तुलो भयो। ल हाम्रै अरिङ्गाल पोलाइ चाहिँ सुरु भयो, तुलो लाग्यो, देख्नुभयो हो। अरिङ्गाल चाहिँ त्यहीँ हो, अहिले तुलो लाउँदै हो।
हाल्दैन
भान्जा माउ छ, माउ माउ छ के? माउ उम्के ह। हाम्रो तुलो यहाँ मारम पोलेर सिद्धिसकेको छ। अब यसलाई चाहिँ मार्नु पऱ्यो, डरेर लाग्न त दिनु भएन। अब चाहिँ पोलेर झर्दै हो।
नखाने कुरा होइन कि यहाँ अरू झन् धेरै मान्छे आउँछ नि, त्यही भएर छिटो गरेर
ल साथीहरू, हामीले पोलेको अरिङ्गाल चाहिँ यही बोरामा छ, ठुलो रहन्छ।
बोल्छ र
त्यतापट्टि ए मरे रहेछ।
पर्दैन होला, पर्दैन।
छ छ छ, ऊ यहाँ तल छ जिउँदो,
अन्त मारौँला कि ऊ निकाले भ्याप चाहिँ के हिँड्ने
ऊ यहाँ नि त, ऊ यहाँ माथि निक्ल्यो। ए भरिलो त भरिलै रहेछ।
लोर्के रहेछ कि गोलो माउ त कति आयो कति आयो।
हेर्नु त, ऊ त्यहाँ छ उनीर।
डराउनु पर्दैन, टिप्न पनि झ्याउने भयो।
पोल्छ टोक्छ फेरि छिप्ने भयो त्यो डराउनु टोको
टोको सानाले
यहाँ यहाँ उड्न लाग्यो,
टोको
नराम्रोसँग लाइट बाले त
गाह्रो साह्रो रहेछ कि
बाहिरपट्टिकोमा रहेछ कि।
दबाएर जुत्ती
त्यो टिनिक टिनिक गरे।
पाँचवटा चाका
हेर्नु है त्यहाँ बुसो होला।
पाँचवटा चाका रहेछ नि। उता राख्नु फेरि यहीँ लिएर फालेको छ।
होइन, आफू हिँड्नु जानुभयो जीवन
को मिसन कसलाई लिएर
किन
माथि कुनै कामले फोन गरेर भने जानु।
यहाँ जमाई
यसो डराउनु मेरो मान्छे
अलिक टोक्छ झन्।
हामीले पुरेको अरिङ्गालमा चाहिँ यति यहीँ चाका चाहिँ यति रहेछ, पाँचवटा पाँच खापको रहेछ अरिङ्गाल चाहिँ। कृष्ण भान्जा र मैले चाहिँ यो माउ टिप्दै हो। हामीले चाहिँ माउ बटुली राखेको छ। अनि उतापट्टि उहाँ चाहिँ मगन दाई अनि साहिल दाई दुईवटा भएर चाहिँ चाका बनाउँदै हो।
पहिले भने भए त म
चाकाबाट त्यो बच्चा निकाल्दै छोराहरू।
झन् आउला भनेर लाइट बालेको त झन् तेर्सिन्छ कि उता।
कहिले त यसको ऊ कहाँ डढेन नि म कमल
डराल्ने भन्ने कि एकछिन भुटेपछि डर्छ आफै।
होइन हुन्छ कि बाँसको रजिकन उनीहरू पर्यो।
अब चाहिँ अरिङ्गाल भुट्नको लागि कराई बसालिसकिएको छ आगोमा, यो गाउँघरको चुल्हा। अहिले चाहिँ यो तेल नहालिकन माउ भुट्दै हो। यो हजुरको यो पखेटा र खुट्टा चाहिँ डढाल्नको लागि।
के गर्ने
अरिङ्गालको कुकम्यान।
अरिङ्गाल कुकम्यान होइन, अरिङ्गाल पकाउनु सिकेको भन्न। तेरो बाले भिडियो बनाएको
तिमी त जमानामा इन्डिया कुकै गरेको मान्छे पर्यौ त अनि।
अरिङ्गालको कुकुर साले।
अहिले चाहिँ अरिङ्गालमा यो कागती निचर्दै हो। यो चाहिँ नफोल्डियोस् भनेर, अनि खाँदा नि मिठो हुन्छ।
हिजोको त्यो के अरे त्यो ऊ आएको थियो
माउ चाहिँ अहिले भुटेर यो सुपोमा राखिसकेको छ। यो हजुरको अब यो भान्जाले चाहिँ यो यसकोमा डढेको ओहोर चाहिँ मिलाउँदै हुनुहुन्छ।
त्योभन्दा अलिक खतरा
यो प्वाख र खुट्टाहरू चाहिँ यसरी छुट्टिन्छ कि हजुरको, पछि भुट्न नि सजिलो हुन्छ, त्यसरी खाँदा नि मिठो हुन्छ। ल साथीहरू, अब चाहिँ हाम्रो अरिङ्गाल पकाउने कार्यक्रम चाहिँ सुरु हुन लागेको छ। अब तेल पनि राखिसकियो।
त हिजोको त लिकरै मन परेको थिएन कि
त्यो नै अनि यहाँ त्यहाँ डर
त्यो नराम्रो उज्यारो उठाउन्न यार त्यो लिकर।
उठाउँदै खोजिहाल्यो।
अब चाहिँ कुकमेन चेन्ज, कुकमेन चाहिँ साइल्दै
त्यसलाई बरु पड्कायो मैले हालेको नि।
प्याज पनि फुराइसकिएको छ। अब चाहिँ ल हेर्नुहोस्, अब मजाले त्यो अरिङ्गाललाई भुट्ने, अब चिल पारामा भुटेर मस्त तरिकाले। अरिङ्गालको चाहिँ पकाउँदाखेरि हजुरको पिँच चाहिँ लाग्न दिनुहुन्न, सकेसम्म राम्रोसँग चलाक चलाइ गर्ने कि। यो तेलमा चाहिँ मजाले पाक्नुपर्छ, यस्तो टेस्टी हुन्छ। हेर्नुहोस्, यस्तै छ अब भिडियो बनाउँदाखेरि।
तेरो क्यामेरा पग्लेला त्यहाँ उता रोड उता नलगेको
पग्यो होइन, यो फेरि यस्तो पिँध लाग्छ कि,
लाग्छ नि अरिङ्गालको त।
यो फेरि नखाने हो नि, फेरि यो पिँध लाग्ने, फेरि त्यो घाँसुरको तल जान्छ कि। अहिले चाहिँ यो पहिला भुटेको माउ हाल्दै हो अरिङ्गालको। अब यसमा चाहिँ मजाले भुट्ने, पहिला पनि भुटिसकेको छ, अब चाहिँ तेलमा भुट्ने, यस्तो दामी हुन्छ कि। ल साथीहरू, यस्तै छ अब भिडियो। अब खास त मेन त मैले गाडीको मात्रै भिडियो बनाउँछु भनेको थिएँ, तर एउटै गाडीको मात्रै बनाउँदाखेरि अब कोहीलाई मनपर्ने कोहीलाई मन नपर्ने हुनसक्छ। त्यही भएर मैले सबै किसिमको भिडियो चाहिँ हजुरहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि चाहिँ सबै किसिमको भिडियो बनाइराखेको छु। हजुरहरूलाई के कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला, आफ्नो कमेन्ट गर्नुहोला।
कराउनु
अब हाम्रो अरिङ्गाल चाहिँ लगभग लगभग पाक्न लागिसकेको छ।
तपाईँको त भयो।
दाईहरूले चाहिँ अब यहाँ हल्का चुस्सो चुस्सो लगाउँदै हो।
हाम्रो पनि त्यस्तै सिधै बोल्नु भनेको यो मुलाले लेट गरेर क्या आउनु आइज भनेछु आउँछु।
ल साथीहरू, हाम्रो अरिङ्गाल चाहिँ पाकिसक्यो। अब भाग लगाएर मस्त तरिकाले खाने हो।
त्यहाँ कहाँ र त्यो त जाऊ
हजुरहरूलाई के कतिको मनपर्छ? मलाई चाहिँ बेसरी मनपर्छ। अब यो अरिङ्गाल खानकै लागि भनेर हजुरको अब यहाँ म बुटोलदेखि पाल्पा लगभग लगभग हजुरको 60 किलोमिटर पहाडको गाउँमा गएको छु। हाम्रो गाउँ चाहिँ देउराली भन्छ, देउराली। हाम्रो मेन गाउँलाई चाहिँ कटरबारी भन्छ। यस्तै छ साथीहरू, अब के गर्ने, दुःख सुख रमाइलो, दाईहरूसँग भेटघाट हुन्छ गाउँतिर गएपछि रमाइलो।
एउटा कागज हाल्न, कागज कागज हाल्न।
हामीलाई यति भए पुग्छ कि
ल साथीहरू, हाम्रोतिर चाहिँ यसरी यो टपरीमा राखेर खाने चलन छ।
पर्दैन पर्दैन, मलाई पर्दैन कि धेरै पर्दैन।
अब यो यसमा खाएपछि अब खायो अनि आगोमा हालिदियो डढालिदियो ऊ भइहाल्छ। अब अर्को भाँडामा माझ उ गर्नभन्दा यो सजिलो के होइन। ल हेर्नुहोस् है, र थुप्रै थुप्रै खासै ठुलो जस्तो त लागेको थिएन, तर अरिङ्गाल चाहिँ थुप्रै थुप्रै परेको छ भागमा चाहिँ।
नुन कम भयो हो र, म त खान्न।
ल हेर्नुहोस्, चट्ट पारामा अब भुजासँग मिलाएर खाने हो।
ओइ, एउटा प्लास्टिक दुईटा दुईटा ल्याउनु।
यो त म बहुत क्याप्चर गरेर लान्छु।
ल साथीहरू, अरिङ्गाल चाहिँ अब पाकिसक्यो। अब चाहिँ खानालाई स्टार्ट भयो। अब चाहिँ म हजुरको टेस्ट बाइट हान्दैछु है त।
यस्तो नुन लाँदा।
दामी दामी दामी
भान्जालाई दुइटामा भएपछि।
दामी छ। ल त साथीहरू, अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आजको भिडियो चाहिँ लगभग लगभग इन्डिङ गर्ने पर्ने हुन्छ। ल त साथीहरू, अर्को भिडियोमा भेटिने नै छु। आजको भिडियोमा चाहिँ बिदा लिउँ है त साथीहरू।